मुङ साथीहरू, यसरी मुङ उमारेर भिजाएर अनि यसरी कपडामा बाँधेर राखेपछि यस्तरी टुसा निक्लिन्छन्। यस्तो खानामा एकदम हेल्दी हुन्छ साथीहरूलाई। हेर्नुहोस् मुङ कस्तो यो छ, एकदम हेल्दी तरकारी बनाउन सकिन्छ। सुक्खा पनि खान सकिन्छ, बनाएर सलाद बनाएर पनि खान सकिन्छ। अनि त्यसपछि अलिकति रसा बनाएर झोल पनि बनाएर खान सकिन्छ। कति हेल्दी हुन्छ यो स्वास्थ्यको लागि। ल हेर्नु पुरै मैले यस्तै गर्छु, मुङ अनि अर्को मट्की चना सबै यस्तै भिजाएर बनाउने गर्छु साथीहरू। हजुरहरूले को कोले गराउनुहुन्छ यस्तो कमेन्ट गर्नु होला है त। ल हेर्नुहोस्, मुङ लिएर आएर भिजाउनु पर्छ रातभरि, अनि कपडामा बाँधेर राखेपछि 2 दिनपछि यसरी टुसा निक्लेर यस्तो राम्रो हुन्छ।